मैले भनिहालेँ न, यत्र तत्र सर्वत्र मैले एउटा झोलाको कण कणमा पनि नारायणलाई दर्शन
ल देख्छ, यदि तैँले त्यो खम्बामा पनि तैँले तेरो नारायणलाई देख्छस् भने म यो तरबारले त्यो खम्बालाई प्रहार गरेर हेर्छु। यदि तेरो नारायण सत्य र साँचो रहेछ भने त्यही खम्बाबाट निस्किएर मसँग युद्ध गरोस्।
भगवानको।
यसको नारायण त न जनावरतिरको न मान्छेतिरको हुँदो रहेछ। ओइ, त नारायण होस् होस् हो पो भन्छ त। अचम्मको नारायण देखियो बाबा, जमाना पनि के आयो आयो। टाउको पुरा सिंहको छ, ज्यान पुरा मान्छेको छ, यस्तो पनि नारायण हुन्छ कहीँ? साँच्चीकै त नारायण होस् होस्, यसकै भाषामा हो हो भन्छ। त मसँग युद्ध गर्ने हो? साँच्चीकै युद्ध गर्छस्? युद्ध पनि गर्छु भन्छ। यो तरबार राखेर युद्ध गर्छु पहिले त योसँग। आइज, युद्ध गर्ने नै होस् क्या रे, होइन? आइज आइज। एकैचोटिमा बगेर लगै पारी होइन। उठ, आइज आइज आइज।
भयो घमासान देवताको र दैत्यको, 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 भयो घमासान देवताको र दैत्यको। हे भगवान, भयो घमासान देवताको र दैत्यको, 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 दैत्यको हरि। हे बाबु हिरण्यकश्यपु, हे हिरण्यकश्यपु,
जति बल गरे नि मलाई त लडा लडाइ गर्छ।
जब जब संसारमा अन्याय र अत्याचार बढ्दै जान्छ त जस्तो पापीको जन्म हुन्छ अनि संसारमा सर्वश्रेष्ठ मै हुँ भनी घमण्ड र अहंकार गर्दै मेरा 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 भक्तहरूलाई दुःख दिने, यातना दिने, मेरा मठ मन्दिर भत्काउने आदि इत्यादि कार्य जसले गर्छ नि म सर्वश्रेष्ठ हो भन्दै तब तब धरतीमा मैले अवतार लिएर जन्मन्छु। हे हिरण्यकश्यपु, म अब तँलाई मारिदिन्छु। तेरो अहंकारले, तेरो पाप कार्यले, तेरो दुराचारले मेरा लागि गाह्रो गाह्रो भइसक्यो। अब म तँलाई मारेर फेरि पनि मेरो भक्तहरूको साम्राज्य खडा गर्नेछु। हे हिरण्यकश्यपु, भन्थेस् नि संसारमा बलशाली मै हुँ भनेर घमण्ड गर्थिस्, तेरो दाजु हिरण्याक्षलाई पनि तैँले वध गरे। नारायणसँग बदला लिनका निमित्त तैँले घोर तपस्या गरे छैन ब्रह्माजीको। अब म तँलाई मारिदिन्छु। हेर हे हिरण्यकश्यपु, मर्नका लागि तयार हो,
मार्छु भन्छ बच्चाले काखा सुताएर यत्रो युद्ध गरेर थकाइ लाग्यो त कस्तो आनन्द भयो नि।
मर्नका लागि तयार हो हिरण्यकश्यपु।
सक्दैन।
केही गरी मार्न सक्दैनस्।
हे, मैले यतिन्जेलसम्म तँलाई युद्ध दिएँ, मैले यतिका समयसम्म तँलाई युद्ध दिएर मेरो काखमा राख्दैछु मैले तँलाई मार्नका लागि हो।
शिवलाई मार्न कदापि सक्दैनस्।
किन सक्दिनँ मैले तँलाई मार्न? तँलाई मार्नका लागि त म यो धराधाम धाममा अवतार लिएर आउँदैछु।
मैले ब्रह्माजीको ठुलो तपस्या गरेर धेरै वरदान पाएको छु।
हो,
तैँले कसरी मार्छस् मलाई?
तँलाई ब्रह्माको यत्रो घमण्ड। हेर, मेरो एउटा शरीरको रौँमा 2-2 करोड 3-3 करोड ब्रह्माजीहरू सिलगढी खेलेर बसिरहेछ। कुन ब्रह्माजीको तपस्या गरेर कस्तो वर मागिस् तैँले? भन्। यद्यपि तैँले वरदान मागे पनि म तेरो सम्पूर्ण वरदान पुरा गरिदिन्छु अनि तेरो हत्या गरी।
म न भित्र मर्छु न बाहिर मर्छु, तैँले कसरी मार्छस्?
हेर हिरण्यकश्यपु, मैले तँलाई युद्ध गर्दा गर्दै गर्दा गर्दै तेरै दरबारको ढोकाको सङ्घारमा ल्याएर राखेको छु। हेर, त दरबारको बाहिर छस् कि भित्र छस्?
ल ठिक छ, तैँले मेरो एउटा वर त फेल खुवाइस्, अझै अरू वरहरू बाँकी छन्।
हे घमण्डी र अहंकारी, अझै पनि वरदान छ भनेर अहंकार गर्दैछस्। भन्, तेरो वरदानमा सबै पुरा गर्छ।
म न आकाशमा मर्छु न पातालमा मर्छु, तैँले कसरी मार्छस्?
हे पापी, मैले तँलाई मेरो काखमा त्यत्तिकै सुताएको छु। हेर, त आकाशमा छ भने उडेको छस्, त धरतीमा छस् भने तेरो पाउले धरती छोएको छ, त त शून्य मेरो काखमा आएर बसिरहेको छ। हेर, तेरो दुईटा बारको वरदान पनि फेल, म तँलाई मारिदिन्छु
अझै वरहरू बाँकी छन्। तैँले दुईवटा मेरो वरदानहरू तैँले फेल खुवाइस्, अझै बाँकी छन्। म न दिनमा मर्छु न त रातमा मर्छु, अब तैँले कसरी मार्छस्?
भन्दै जा। हे हिरण्यकश्यपु, म सर्वश्रेष्ठ हुँ भनेर तँ खुब अहंकार गर्छस्, तर तँलाई यति पनि थाहा छैन दिन केलाई भनिन्छ, रात केलाई भनिन्छ। हेर, आकाशमा तैँले सूर्यदेवलाई देख्छस्?
देख्दिन।
आकाशमा हेर, चन्द्रदेवको उदय भएको छ।
छैन।
अनि के दिन के रात? सूर्यदेव उदय भएदेखि दिन हुन्थ्यो, चन्द्र उदय भएदेखि रात हुन्थ्यो। अहिले त यो मिरमिरे साँझ भन्न पनि मिल्दैन, न दिन न रात। यही समय पारेर त मैले तँलाई अहिलेसम्म युद्ध खेलाएँ।
अझै दुईवटा वर त बाँकी नै छ बाबु।
हे भन्दै जा पापी, म तेरो सबै वर पुरा गर्छु।
म ब्रह्माजीले सृष्टि गरेको कुनै पनि जीवबाट मर्दिन। लु मारेर हेर त कसरी मार्छस्।
चुप, तैँले ब्रह्माको सृष्टि देखाछस् म जस्तो? हेर मलाई शिरबाट अवलोकन गर्दै पाउसम्म हेर, मेरो सृष्टिलाई देखाछस् तैँले?
देखाएको छु,
ब्रह्माले त विभिन्न जीव जन्तुहरू बनाए, मान्छे बनाए, देवता बनाए आदि इत्यादि प्राणीहरूको सिर्जना, तर मेरो जस्तो सृष्टि तैँले देखाएको थिइस्?
देखाएको छु, अह देखाएको छैन। मासतिर हेर्दाखेरि जनावर जस्तो छ, सिंह जस्तो छ, तलतिर हेर्दा मान्छे जस्तो छ। अहिलेसम्म देखाएको थिएन मैले त यी जस्तो।
होइन, तेरो सब वरदान फेल भयो। अब भन, के वरदान बाँकी छ? अझै कति वरदान बाँकी छ? कति बाँकी
एउटा वरदान बाँकी छ, सुन्छस्?
भन् हिरण्यकश्यप।
म न अस्त्रबाट मर्छु न शस्त्रबाट मर्छु, तैँले मलाई कसरी मार्छस्? ल मारेर हेर त, ल मार।
हे पापी, हे पापी, आफू बच्नका लागि ब्रह्माजीसँग कति धेरै वरदान मागेको पनि, कति धेरै वरदान, कति धेरै वरदान, अझ पनि घमण्ड गर्छस् म मर्दैन भनेर, होइन? तँलाई मार्नका लागि त न अस्त्र चाहिन्छ न शस्त्र चाहिन्छ। त मर्नका लागि त्यतिकै तयार छस्। हेर, पापै पापले गलेर भित्रभित्र खरानी भइसकेका छस्। त एउटा प्राणीको अवशेष मात्रै हो, तँलाई मार्नका लागि शस्त्र र अस्त्रको जरुरत छैन। यी मेरा 10वटा औँलामा रहेको जुन हातमा रहेको नङ्ग्रा छन् नि, न यो शस्त्र हो न यो अस्त्र हो।
यसैले नै तेरो छाती छेदन गरेर, म तेरो पेट छेदन गरेर तेरो आन्द्राको माला लगाएर म तँलाई वध गरिदिन्छु। मर्नका लागि तयार हो?
नाइ, नाइ, मलाई नमार, नाइ, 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 नमार, नमार।
ए पापी, वृष्टि हुन थाले लावा फुल अबिर, वृष्टि हुन थाले लावा फुल अबिर, वृष्टि हुन थाल्यो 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 लावा फुल अबिर। हे भगवान, वृष्टि हुन थाल्यो लावा फुल अबिर, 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 अबिर हरि।
भगवान नरसिंहले हिरण्यकशिपुको वध गरिसकेपछि पुनः आसनमा बस्नुहुन्छ, तर उहाँको क्रोध शान्त हुन्न। अत्यन्त क्रोधित बनेका नरसिंह भगवान अब ब्रह्माजीसँग रिस उठेको छ, सबै देवी देवताहरूसँग रिस उठेको छ, सबै मनाउन तत्पर बनेर आउँछन्, सबैले मनाउन खोजे। ब्रह्माजी पर टुङ्रुङ्ग बस्नुभएको थियो, डराउँदै डराउँदै आएर प्रार्थना गर्नुभयो, प्रभु मैले जे जे गल्ती गरेँ अब मलाई क्षमा दिनुहोस्, यो जे हुनु थियो अहिले मैले गर्ने त के हो, वरदान दे भनेर लगाइदिनु भएको छ, हजुरले नियुक्त गरेर नै म ब्रह्माजी भएको हुँ, अब आज्ञा गर्नुहोस्, हजुरको रिस शान्त होस्, यो राक्षस मर्नु थियो मरेर गयो, हजुर शान्त हुनुहोस्। ब्रह्माजीले प्रार्थना गर्नुभयो। त्यसपछि भगवान भोलेनाथ आउनुहुन्छ, उहाँले स्तुति गर्नुभयो, प्रार्थना गर्नुभयो अनेकौं देवताहरूले। त्यसपछि इन्द्र आए, इन्द्रले प्रार्थना गरे, ऋषिहरू आएर तपस प्रार्थना गर्छन्, पितृहरूले प्रार्थना गरे, तर भगवानको रिस शान्त भएन। प्रजापति, गन्धर्व, चारण आए, सबैले अलग अलग लामा लम्बा चौडा स्तुति गरे, प्रार्थना गरे, दण्डवत साष्टाङ्ग गरे, प्रणाम गरे, तर के गरे, भगवानको रिस शान्त भएन, भगवानलाई शान्त बनाउन सकेनन्। अन्तिममा सबैले फकाएर ल्याए। भगवानकी सबभन्दा प्यारी त लक्ष्मीजी हुनुहुन्छ। लक्ष्मीजीको मुख मुसुक्क मुस्कुराउँदै लक्ष्मीजी आउनुभयो भने अवश्य भगवान शान्त हुनुहोला। सबैले देवताले फकाएर लक्ष्मीजीलाई लिएर आए, तर लक्ष्मीजी शान्त बन्नु। लक्ष्मीजी त टाढैदेखि देख्नुभयो, लक्ष्मीजीको भालै सातो गयो, परदेखि क्वाँ क्वाँ गर्दै भाग्नुभयो। लक्ष्मीजी क्वाँ क्वाँ गर्नुभयो कि भगवान क्वाँ क्वाँ गर्नुभयो? भगवानको हुङ्कार सुनेपछि लक्ष्मीजी त्यत्तिकै भाग्नुहुन्छ। हातले चरण दबाएको देखेपछि भगवानले दुःख भन्नुभयो। लक्ष्मीजीका मनमा यस्तो भाव प्रकट हुन्छ, भगवान हजुर यदि कमजोर हुनुहुन्छ कसरी राक्षसहरूसँग युद्ध गर्नुहुन्छ, राक्षसहरूसँग युद्ध गर्ने सामर्थ्य हजुरसँग छैन भनेकी थिइन्। देखाउली कुनै दिन कसरी युद्ध गर्दो रहेछु, त्यही देखाउनका लागि आज लक्ष्मीजीको अभिमान पनि शान्त गर्नुपर्ने थियो भगवानले, त्यो भएर नरसिंह अवतार लिनुभयो। अब अन्तिममा सबैले प्रहलादजीलाई खोजेर ल्याएर आए। देवताहरूले प्रहलादजी पर टुक्रुक्क बसेर राम राम गर्दै हुनुहुन्थ्यो, यता भगवान लड्ने लड्दै हुनुहुन्छ, मैले मेरो भजन गर्छु, कुना बसेर भजन गर्दै हुनुहुन्थ्यो प्रहलादजी। प्रहलादजीलाई खोजेर ल्याएर आए। प्रहलादजीले प्रार्थना गरिसकेपछि भगवान शान्त हुनुभयो। हाम्रो प्रहलादजी अघि गइसक्नु भएको छ वैकुण्ठतिर। श्री भक्तवत्सल भगवानको यहाँ प्रहलादजीको चरणका नजिकै लम्पसार परेका साना साना बालक नरसिंह भगवानले जब देख्नुहुन्छ प्रहलादजीलाई उठाएर काखमा राख्नुहुन्छ। प्रहलादजी अत्यन्त खुसीले गदगद हुनुहुन्छ। अब प्रहलादजीको स्तुति सुरु हुन्छ। श्री भक्तवत्सल भगवानको। श्रद्धालु भक्त सज्जन, यहाँहरू एकछिन प्रसङ्गमा ध्यान दिउँ। यो प्रहलादजीले बडा विचित्र स्तुति गर्नुभएको छ भगवानसँग। प्रहलादजीले आफूलाई यति उत्कृष्ट भक्तको रूपमा स्थापित गर्नुभयो, अत्यन्त श्रेष्ठ भक्तको रूपमा स्थापित गर्नुहुन्छ प्रहलादजीले। स्तुति पनि लामो स्तुति छ, धेरै लामो स्तुति गर्नुभएको छ। ब्रह्मादय सुरगणा मुनयोथ सिद्धाः सत्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरगुणैरधुनापि पिप्रुः किं तोष्टुमर्हति हरे समेरुग्रजाते किं तोष्टुमर्हति समे हरिरुग्रजाते। हे भगवान, हे उग्र स्वरूपधारी परब्रह्म परमात्मा, हे नारायण, आज ब्रह्मादि देवगण मुनि सिद्ध सबैका वाणीको प्रवाहदेखि हजुर टाढा हुनुहुन्छ। उनीहरूका दुर्लभ परब्रह्म परमात्मा आज मेरा लागि हजुर यत्रो विराट स्वरूप धारण गरेर आउनुभयो। मैले हजुरलाई दुःख दिएँ। नरसिंह पुराणमा आउँछ, भागवतमा त यस्तो छैन। नरसिंह पुराणमा भगवान नरसिंहले भक्तराज प्रहलादसँग क्षमा माग्नुहुन्छ, बाबु तिमीले मेरा कारणले, मेरो भक्तिले गर्दा धेरै दुःख भोग्नु पर्यो, गरे मलाई क्षमा गर। यस्तो आउँछ नरसिंह पुराणमा। यहाँ प्रहलादजी भन्नुहुन्छ, आज म जस्तो भाग्यशाली त्रिलोकीमा कोही पनि छैन अर्को। भगवानले भन्नुहुन्छ, बाबु कसरी भाग्यशाली भयो तिमी? प्रभु हजुरले कहिले काखमा राखेर, ब्रह्माजीलाई काखमा राखेर आफ्नो सुन्दर कोमल करकमल शिरमा राखेर कहिले सहलाउनु भएको छ? काखमा राखेर एउटा हातले गाला समाउँदै एउटा हातले शिरको केशमा सुमसुम्याउनु भएको छ कहिले ब्रह्माजीलाई? ब्रह्माजीले यस्तो सौभाग्य कहिले प्राप्त गर्नुभएको छ? न छैन बाबु, मैले त्यस्तो गरेको छैन। न ब्रह्मणो न तु भवस्य न वैरमाया। भगवान भोलेनाथ सधैँ कैलाशमा बस्नुहुन्छ, राम राम जप गर्नुहुन्छ, सधैँ तपस्या गर्नुहुन्छ। त्यति धेरै तपस्या गरेका भगवान शिवजीलाई हजुरले कहिले काखमा राख्नुभयो? मलाई जुन सौभाग्य प्रदान गर्नुभएको छ त्यस्तो सौभाग्य के भगवान शिवजीले प्राप्त गर्नुभएको छ भन्दा छैन। न तु भवस्य न वैरमाया। भगवती लक्ष्मीजीलाई हजुरले यसरी राखेर यो सौभाग्य प्रदान गर्नुभएको छैन। यन्मेर्पित शिरसि पद्मकर प्रसाद। हजुरको कोमल करकमल आज मेरा शिरमा राखेर म माथि कृपा गर्नुभएको छ। वाहं रजः प्रभव ईश तमोधिकेस्मिन् जातसुरेतरकुले क्व तवानुकम्प्या। हजुरको महान अनुकम्पाले अनुकम्पित बनेको छु। हजुरले यति ठुलो कृपा माथि गरिबक्स्यो। प्रहलादजीले भगवानसँग भन्दै हुनुहुन्छ, देव दुर्लभ सौभाग्य हजुरले हामीमाथि प्रदान गर्नुभयो। नैषा परावरमतिर्भवतो ननुष्या जन्तुर्यथात्म सुहृदो जगतस्तथापि। हजुरले यद्यपि यो चराचर जगत जति पनि छ त्यो सबैलाई हजुरले सृष्टि गर्नुभएको, सबैलाई परिपालन हजुरले नै गर्नुहुन्छ, तर सबैको परिपालन हजुरले गरे तापनि यति ठुलो सौभाग्य कसैले हजारौं वर्ष तपस्या गर्ने ऋषिहरूले प्राप्त गरेका छैनन्। भवरोग लागेको छ। संसारका दुःखलाई नै हामीले सुख मानेका छौँ, संसारका पीडालाई नै हामीले आनन्द मानेका छौँ, यहाँका मोहलाई नै हामीले सर्वस्व ठानेका छौँ। त्यसैले हामीलाई वास्तविक ब्रह्म सुख भनेको के हो त्यो कहिले थाहा पाउन सक्दैनौँ, अनुभव गर्न सक्दैनौँ। श्रद्धालु भक्त सज्जन, एउटा उपनिषदमा एउटा प्रसङ्ग आउँछ, संसारमा सबभन्दा धेरै सुखी को भन्दा संसारमा सबैभन्दा धेरै सामान्य व्यक्तिभन्दा सुखी यहाँका गान गर्नेहरूलाई सुख हुन्छ अरे। ते शतम मनुष्य गन्धर्वाणामानन्दः, वेदान्तको वाक्य हो यो। मनुष्य गन्धर्वलाई धेरै आनन्द आउँछ, त्योभन्दा धेरै यहाँ जो राजा रजौटा भएका हुन्छन् तिनीहरूले त्योभन्दा धेरै सुख अनुभूति गर्छन्, तर तिनीभन्दा धेरै आनन्द गायकहरू जो माथिल्लो स्तरका गायकहरू हुन्छन् तिनीहरूले आनन्दको अनुभूति गर्छन्, जो सङ्गीतमा डुबेका हुन्छन् तिनीहरूलाई आनन्द हुन्छ। ते शतम मनुष्य गन्धर्वाणाम आनन्द, त्योभन्दा धेरै आनन्द स्वर्गमा बस्ने श्री भक्तवत्सल भगवानको। मैले हजुरहरूलाई आनन्द सिकाउँदैछु, आनन्द सुन्नु है। श्रवणायाम श्रवण द्वादश्याम मुहूर्ते विजिति प्रभो सर्वे नक्षत्र ताराद्या शक्रुस्तज्जन्म दक्षिणम। भदौ महिनामा श्रवण नक्षत्रमा अभिजित मुहुर्तमा भगवानको अवतार भयो। सानो होइन, जन्म जन्म दण्डकमण्डलु धारायण सुन्दर रूपमा जम्मा 52 अङ्गुलको हुनुहुन्छ भगवान। सानो सानो छोटो छोटो भगवान हुनुहुन्छ। चित्रवादित्र तूर्याणां निर्घोषस्तुमुलो भवत् पीतासां सरसो नृत्य गन्धर्व प्रभुरानग। देवताले खुब हँसी खुसियाली मनाए, जय जयकार गरे, ऋषिहरूले यज्ञ याग गरे, आराधना गरे, सर्वत्र खुसियाली नै खुसियाली छायो। भगवान आउँदै हुनुहुन्छ वामन बनेर। भगवानका मधुर उपासना स्वरूपमध्ये भगवान वामनको स्वरूप अत्यन्त दिव्य स्वरूप छ, सुन्दर स्वरूप छ। तम्बकं वामनं दृष्ट्वा मोदमाना महर्षय। सबभन्दा पहिला ऋषिहरू खुसी भएर आए। कश्यप महर्षि जङ्गलमा तपस्या गर्न जानुभएका ऋषि पनि मेरो घर छोरो जन्मेर परब्रह्म परमात्मा वामन बनेर आउनुभएको छ भन्ने थाहा पाएपछि दौडेर दौडेर हसाङ फसाङ गर्दै कश्यप महर्षि आउनुभयो। ऋषिहरू पनि खुसी भए, गदगद भए, सबैले कर्म गराए। पुरस्कृत्य प्रजापति, प्रजापति आफै कस्येर संस्कार गराउँदै हुनुहुन्छ। तस्य पनीयमानस्य सावित्रीं सविता प्रवित गायत्री मन्त्र सुनाउन स्वयं सावित्री देवी गायत्री मन्त्रकी अधिष्ठात्री देवी आएर वामन भगवानलाई गायत्री मन्त्र सुनाएर आफूलाई गदगद मान्नुभयो। बृहस्पति देवगुरु आउनुहुन्छ, उहाँले जनै लगाइदिनुहुन्छ भगवानलाई। मेखलां कश्यपो ददत। कश्यपजी आइपुग्दा ढिलो भइसकेको रहेछ।